Hello everyone, good morning, सेवा नमस्कार, welcome or welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि मस्त छु। हजुरहरूको प्यारी रश्मि नेवाङ फेरि पनि हजुरहरूको सामने उपस्थिति भइसकेको छु। अब म चाहिँ अघि उठेर घर सर सनाक सिनिक पारेर अब नुहाइधुवाइ गरेर म चाहिँ आज पर हाम्रो देवीथानमा हिजो पनि मैले भनेको थिएँ बत्ती बाल्नु छ, त्यहाँ जान्छु सम्झेको थिएँ। त्यो सम्झना चाहिँ पुरा गरिहाल्नुपर्छ, त्यस्तो भाकल साकल सम्झेको चाहिँ। त्यही भएर अब म चाहिँ नुहाइधुवाइ गरेर कान्छी बहिनी र म जान्छु, हेर्दै जानु है त। आजको मेरो आउटफिट यो चाहिँ मम्मीको कुर्ता लाएर हिँडेको है। खास मैले चाहिँ आमा छोरी उत्रा उत्रै हुनु पनि फाइदा छ है साथीहरू। नुहाइधुवाइ गरेर हामी चाहिँ देवीथानतिर लागेको। पहिल्यैदेखि बत्ती बाल्ने भनेर चाहिँ सोचिरहेको थिएँ, भएन। त्यही भएर हामी चाहिँ कान्छी बहिनी र म गएको जाँदैछौँ।
ओ सर्प पो भाग्दैन।
अब नभागेको यही त होला नि हाम्रो मम्मीले देखेको।
रातो।
यतै गयो हान्नै ढुङ्गाले। आन मार्दे मार्न मारिसके
ए यही हो।
हो।
हो
ऊ यता रातो छ हेर्नु त, टेर्दै टेर्दैन त यो सर्प त।
ए हो नि, यो विषालु सर्प अरे क्या, यस्तोमा रातो त्यही सर्प यही त यत्रै त थियो नि होइन?
नटेरेको नि अस्मी
म त मरेको सम्झिरहेको।
हिँड्यो
के कोटी हिँड्नु हो हामी के अरे यता छन्।
टाउको ठाडो पार्दै बस्छ
सुताएर है।
कि मरिगएको थियो होला नि त्यसो भए।
उहाँ पुगेको, यहाँ थियो सर्प, उहाँ पुगेको।
यो विषालु सर्प हो,
ए होइन नभागेको हौ, अचम्म त्यत्रो छलाङ छुलुङ हुँदा।
यहाँ राख्दैन मान्छेहरू।
मन्दिर जाँदाखेरि सर्प भेट्यो र पनि मारिदिउँ हामीले चाहिँ। त्यस्तो कुराहरूमा चाहिँ सबै कुरामा बिलिभ गर्नु हुँदैन क्या मान्छेले। अब यही सर्प टेर्दै टेर्दैन, यो फेरि टाउकोमा रातो भएको चाहिँ अलिक विषालु अरे। अस्ति नेटमा पनि हाम्रो मम्मीले देखिराख्नु भएको रहेछ। जे आइलाग्छ त्यो त भोग्नै पर्छ होइन। त्यो हुँदा यस्तो हुने, त्यो हुँदा यस्तो हुने चाहिँ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है साथीहरू। त्यो भएर हामी चाहिँ लागिँदैछ। हाम्रो चाहिँ नजिकै छ देवीथान चाहिँ, त्यति धेरै टाढा छैन, घरदेखि नजिकै हो। मेरो यहाँ आएर बाती बाल्छु भनेर सम्झेको चाहिँ मैले समथिङ 1-2 वर्ष 2.5 वर्ष जति नै भयो, पुरा भएको थिएन। अब कोही बेला के होइन, अब यता माइत आउँदा पनि के के भएर त्यस्तो अब भ्याएकै नै थिइनँ। आज चाहिँ फुत्त एकछिन निस्किन आएको बेलामा भनेर अब त झन् बर्खा लाग्यो। त्यही भएर पोहोर म मेरो बर्थडेमा पनि म यता गाउँतिरै थिएँ, चौकी डाँडातिर घरतिर। अनि त्यहाँ हाम्रो घरदेखि मासतिर छ क्या, उता पनि देवीथान। अनि म त्यहाँ गएको, त्यहाँ बहिनी र म गएको थियौँ। जहिले तहिले मन्दिर जाने यता त्यता चाहिँ म होइन, तर एउटा एउटा कुरामा चाहिँ आस्था राख्नुपर्छ, मनमा सम्झिनु चाहिँ पर्छ है साथीहरू। अब म जान्छु, त्यस्तो म केही गर्दिनँ, बत्ती बाल्छु भनेको छु, फुल चढाउँछु, बत्ती सत्ती बाल्छु अनि आउँछु। यही हो देवीथान चाहिँ। उयो माथि चाहिँ यता चाहिँ यो अहिले भर्खर बनाउनु भएको छ यो मन्दिरहरू। यो मायाको बारीमा फुलै टिपी सिउरी दिउँला। हाम्रो देवीथान मन्दिर चाहिँ कान्छी बहिनी र म आएको छौँ है। यहाँ मेरो कान्छी बहिनीले पनि पूजा गर्दैछ। लु राखिदेऊ। अब उयो मैले राखेको छु नि परको, हो त्यो दुईटा बाला त धुप त्यो अगाडि छ नि, ऊ अगाडि हौ यो धुपकाठी। घुमाउ तिनचोटि। गाडी देऊ त्यही। अनि उयो फुलहरू चढाइदेऊ। त्यो हामी चाहिँ पूजा गरेर अब चाहिँ लागेको। हामी चाहिँ सर्टकट पूजा गर्छौँ, त्यस्तो धेरै टाइम लगाउँदैनौँ। हामी चाहिँ आउने हो, सम्झिने हो, धुपकाठी बाल्ने हो, हिँडिहाल्ने हो। यति भए मनमा सन्तोक भयो। अब यहाँ आएर म गर्छु भनेको थिएँ, धुपकाठी बाल्छु भनेको थिएँ, त्यो त बालियो नि त। अब चाहिँ सन्तोक भयो। यता पूजा गर्दै हुन्छ पुजारी बाले, घन्टी बज्दैछ। अब हामी चाहिँ कस्तो मिठो सेन्ट आयो नि धुपकाठी लाग्छौँ। बहिनीको पनि 8 बजीदेखि स्कुल छ, ऊ गइहाल्छ। फेरि दिदी हुनुहुन्थ्यो छिटो आइजाए भन्नुहुन्थ्यो, अब छिटो छिटो जानुपर्ने हुन्छ। दिदीको गाडी आउन आँटेको छ, मेरो चाहिँ बेलुकी आउँछ, म बेलुकी घर जान्छु। दिदी आज काठमाडौँ जाँदै हुनुहुन्छ। मेरो बहिनी हो, तर मभन्दा कति अग्लो अग्लो, उसको त म घुचुक घुचुक पनि पुग्दिनँ। अब बहिनी चाहिँ स्कुल जान्छ, भर्खर 10 कक्षामा पढ्दैछ मेरो कान्छी बहिनी। हामी जम्मा 3 जना दिदी बहिनी, म जेठी भई गएँ, माइली बहिनी काठमाडौँमा छ, अनि यो पछाडि भाइ छ, भाइ काठमाडौँतिरै छ। यो र मात्रै हो त हामी त घरमा त। म आएँ भने म, नभए यो एक्लै घरमा। जति नै छोराछोरी भए पनि लास्टमा चाहिँ बाउआमा मात्रै क्या। अब गाउँमा बसेर पनि हुँदैन, भविष्य बनाउनुको लागि त अब हिँड्नै पर्दो रहेछ। गाउँमा बसेर राम्रो स्कुल छैन साँच्चै भन्नु भने होइन। प्राइभेट टिचरहरूले मावि हल्लाइरहेको छ, मावि दरबन्दीको टिचरहरू आउनु भएको छैन। त्यही भएर अब कति, अब त्यो कुरा गरौँ भने कति छ कति छ क्या, कति समस्या छ। त्यही भएर हाम्रो आफ्नो घर हुँदा हुँदै, आफ्नो ठाउँमा स्कुल मावि हुँदा हुँदै पनि हामी चाहिँ बाहिर निस्किनुपर्छ क्या, किनभने यहाँको माहौल नै छैन क्या यहाँ बसेर पढ्ने। अब भनिगएँ त स्कुल छ 10 कक्षासम्म सञ्चालन भएको, टिचरहरू हुनुहुन्छ प्राविको, अनि त्यो प्राविको टिचरहरूले माविसम्म हल्लाउनु परिरहेको छ क्या, त्यस्तोसम्म पनि स्थिति छ। सो त्यही भएर स्थानीय सरकारले चाहिँ स्वास्थ्य, शिक्षा र बाटोघाटोमा चाहिँ एकदमै हेर्नु पर्यो, किनभने अहिले अब दाना बिक्री भएको छैन। अब हाम्रो खास अब अरू ठाउँको चाहिँ थाहा भएन, हाम्रो गाउँको चाहिँ खास भनेको इन्कम भनेको दाना हो। दाना बिक्री नभइसकेपछि अब पैसा त चाहियो बाहिर निस्केर पढ्नुको लागि। अनि सुविधाबाट त्यही भएर कति बच्चाहरू शिक्षाबाट चाहिँ वञ्चित भइराखेको छ क्या। अब यहाँ त्यही हो, स्कुल अब शनिबार छुट्टी भइगयो, आइतबार लाग्छ, 2-3 घन्टा पढाइ भयो छुट्टी हुन्छ होइन। अनि इक्जाम आइसकिसकेको छ, कोर्स सकेको हुँदैन, त्यस्तो छ क्या। अलिक हाम्रो यो पहाडी इलाकामा चाहिँ लापरवाही धेरै छ, त्यही भएर स्थानीय सरकारले अलिक फोकस गर्नु पर्यो त्यो कुरालाई चाहिँ, अलिक ध्यान दिनु पर्यो होइन। कति अब विद्यार्थीहरू, अब मेरो नै भाइ भनौँ न, उसलाई अब यहाँ इङ्ग्लिस राम्रो पढाइ नभएर म यो स्कुलमा पढ्दिनँ भनिसकेपछि त हामीले लानु पर्यो। अब पढ्ने मान्छेलाई त म पढ्छु केही गर्छु भनेकोलाई त शिक्षा त दिनु पर्यो। सो त्यही भएर अलिक स्थानीय सरकारले आफ्नो घरको खाना खाएर राम्रो शिक्षा लिनु पाउनु पर्यो, त्यो जस्तो वातावरण चाहिँ बनाइदिनु पर्यो। त्यति नै हो मेरो आग्रह चाहिँ। सो पहिला हामी जति पढ्दाखेरि त्यो स्कुल लेभल थियो जति थियो नि त्यति नै छ क्या। त्यो आमा सर्प त
कमीलाई कमी।
त्योभन्दा अरू विकसित भएकै छैन क्या। मैले एसएलसी दिएको नि 9-10 वर्ष भइसक्यो। त्यही भएर अब गफै गफमा म पनि घर आइपुगेँ। दिदीहरू त गइसक्नु भएछ नि, सुनसान छ त। मम्मी पनि जानुभएछ। ल भेटै नभइकन पो गयो जानुभयो त। तालु चिनिनस्? कुटाइ खान्छस् है। दिदीलाई भेट्नुको लागि हतार हतार आएको, दिदी त जानुभएछ, मम्मी पनि पुऱ्याउनु जानुभएछ, बहिनी हो नि त, मम्मी ड्याडी नै जानुभएछ। एक वर्ष पछाडि भेट भएको, अब दसैँमा चाहिँ आउनै भनेको छु। आउनुहुन्छ कि आउनुहुन्न, उहाँ पनि व्यस्तता, बिहान कलेज पढाउनु गयो, दिउँसो स्कुल, त्यो भएर छुट्टी पनि नमिल्न सक्छ। अब लामो यात्रा गर्नुपर्छ, धेरै छुट्टी मिलाएर आउनुपर्छ आइसकेपछि। अहिले चाहिँ आमाको काम भएकोले जसरी भए पनि अनिवार्य भए पनि आउनै पर्ने थियो, त्यही भएर आउनु भएको। त्यस्तै हो। पहिला चाहिँ म उहीँ दिदीसँग बसेर काठमाडौँमा पढेको। हामी चाहिँ सानैदेखि मलाई हुर्काउने पनि यही दिदी नै हो, शर्मिला दिदी। सानैदेखि हुर्काउने बढाउने, अब मेरो ड्याडी विदेश जाँदाखेरि मम्मीसँग बसेर मलाई हरेक दुःख सुखमा साथ दिएको मेरो मम्मीलाई। सो धेरै माया लाग्छ, उनीहरूले नै हुर्काई बढाइ गरेर यहाँसम्म पुऱ्याउनु भयो। उहाँसँग नै बसेर मैले एसईसम्म दिएँ काठमाडौँमा बसेर। त्यही भएर धेरै भित्रैदेखि सानो कनेक्सन छ क्या हाम्रो चाहिँ। सो त्यस्तो कुरा सम्झिनु हुँदैन, दिमाग खराब हुन्छ। अब म पनि आज घर जानुपर्ने छ। अब अघि मम्मीले खानासाना बनाइसक्नु र खुवाइहरू बहिनीलाई पठाउनु भयो। अब मेरो बहिनी पनि स्कुल जान्छ, दिनभरि यता त्यता हल्लिन्छु, 2 बजीदेखि अनि घर जान्छु। फोनमा बिउजेर हतार हतार फोन गरिगएको अरे, अहिले गर्नुभएको थियो होइन अस्मिलाई हौ भाइ कस्तो हो भनेर 15 चोटि भइसक्यो अरे फोन गरेको। हामी चाहिँ खाना खान थालेको है साथीहरू, अहिले बिउजेछु अनि गरिगएको भन्दै फोन गर्नुभएको थियो अरे।
आफ्नै चासो भएन नि घरमा
खुब नि कति कति।
केटाकेटी मात्रै खाउँ यही बेला बिरामी भयो क्या भन्नुभयो। अरू बेला पनि गइरहन्छन् अरे। उनीहरू धेरै पढेको आउनु भएन क्या।
आउन त देख्दैछ।
तर व्यवहार चाहिँ अब यसो एकतर्फी हेर्दा व्यवहार चाहिँ फेरि सानो बुवाहरूकै राम्रो छ नि, किनभने अब ल अनि उहाँ उसलाई त्यतिले डोजै पुगेको थिएन, त्यतिकै भयो भनेको मात्रै हो क्या यहाँ।
व्यवहारिकता र पढेर मात्रै हुँदैन नि, पढेको नि हुनुपर्छ नि।
अब
लाग्छ लाग्छ नि हौ।
कति छाड्यो मेरो बाबुआमा नभएको बेलामा कति छिटो त्यो खाने मान्छेलाई त्यस्तै मात्रै धुनुहुन्छ कि नि, प्लास्टिक मागेर पो माग्नु आउँछ नि त छोक्राले नि हाम्रो घरमा
कहाँ त्यहाँ जान्छ
बाबुआमा नभएको बेलामा।
तँसँग?
अँ कान्छीजी देऊ नै देऊ भन्ने मलाई कान्छीले निकालेर दिन्थ्यो क्या कान्छी हुँदा।
के अरे
जाने हौ लागु पो त जाँडमा त कति हो कति।
यस्तो जहाँ खाइन्छ
त्यो चौकी डाँडाको छिर्पिनीहरू त कामै नलाग्ने छन्।
भात।
खाइवरी धन्दा पात सकेर अब एकछिन चाहिँ सुत्नु पर्ने हुन्छ। एकछिन ढल्केर अनि रेडी भएर घर जानुपर्नेछ। अघि त कत्रो ठुलो एकछिन त पानी पऱ्यो नि मम्मी, अहिले फेरि हेर्नु न पानी नपरे जस्तो गर्मी न गर्मी भयो। मम्मी चाहिँ लुगा धुँदै हुनुहुन्छ, मैले लगाएको लुगा पनि धोइदिँदै हुँदो रहेछ। रेडी भएर घरतिर लागेँ फेरि। 1:30 भइरहेछ, घाम यस्तो लागिरहेछ नि। अब तुमलिङदेखि गाडी आउँदैछ अरे, अब लागेको। यता मम्मी पुऱ्याउनु जाँदै हुनुहुन्छ मलाई चाहिँ। तर घाम चाहिँ बिहानभरि पानी, बिहान पानी यत्रो ठुलो पऱ्यो, अहिले यस्तो ठुलो घाम लाग्यो नि फेरि। मेरो काली कुकुर पनि आउँदैछ है पुऱ्याउनु। अब फेरि आजदेखि म एक्लै घरमा धुमधुम्ती बेलैमा हिँड्यो, छिटै पुगिन्छ। बर्खाको दिनमा छिटै पुगेको अब पारी परेर कोही बेला त अभर पार्छ, त्यही भएर हो बेलैमा हिँड्नुपर्छ। सुत्दा सुत्दा गरेर उठेर हिँडेको म चाहिँ। म पढेको स्कुल यो चाहिँ।
पुऱ्याउन गाडी लगाएर खाना मारिहाल्यो। ल धुलो कताबाट जाने त?
ऊ तल गाडी लिन आउँछ अरे।
गाउँको गाडी प्याक भइगयो।
कक्षासम्म पढेको, त्यसपछि माथि छ 8 कक्षासम्म पढेको। फेरि त्यहाँदेखि चाहिँ अनि काठमाडौँ लागेको म चाहिँ। आत्था थाहा घाम त ज्याकेट नलाइकन आएको त। पर हेर्नु न हाम्रो कुकुर मैले धर भनेर खेदाएको, त्यहाँ बसिरहेको छ, हेरिरहेको छ। हाम्रो गाडी आइपुग्यो। म चाहिँ हिँड्दै यहाँ तलसम्म आइपुगेको छु। मेरो सामानहरू यहाँ गाडी तुमलिङदेखि आएको डाइरेक्ट, त्यही भएर। खोइ मान्छे चाहिँ, मान्छे खोइ? ए कतिजना हो मान्छे?
पल्लो छेउमा हिँड्दै रहेछ कि जाउँ न भने 100 रुपियाँ देऊ न भनेको हाँसे मात्रै।
यिनीहरू खानदारदेखि आएको होला।
पढ्नु गएको रहेछ खै यसो झऱ्यो।
हामी चाहिँ गाडी, म त यता उँधो झर्नै पो त, एकछिन बस्नु पर्यो अनि झर्नु पर्यो। फेरि हाम्रो घरको कुकुरले पछाएर नि आज, अनि अब झन् उँधो गयो भने त आउँछ कि आउँदैन भनेर त्यहाँ बसेको क्या, खेदाउँदा खेदाउँदा
ए कुकुरलाई पनि यस
छोड्दै छोड्दैन, पछाएको पछाइ गर्छ। अनि अब उँधो झऱ्यो भने झन् जानु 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 जाँदैन होला भनेर अनि त्यही बसेको क्या। भयो मान्छे चाहिँ।
तपाईँ
ए
गोविन्द कोटवाल त घर छेउमा तिनजना त छ, मिलन अनि खगेन्द्र सर।
ए ए मिलन दाई पनि आएको। ए अस्ति हामीसँगै उँधो गएको क्या।
यो अर्को पनि राम्रो।
कुलुङ आइपुग्यो साथीहरू।
फोटो जान्छ है, समातिहाल्छ फोटो।
साथीहरू म चाहिँ गाडीदेखि उत्रेर अलिक तल झरेर यहाँ बसिरहेको छु गलेर। मेरो सामानहरू हेर्नु न। उफ, यति धेरै गर्मी, यस्तो हावा चलिरहेछ, चिसो हावा, र पनि कति धेरै गर्मी भइरहेछ, हिँडेकोले पनि होला। गाडीमा चाहिँ मैले भिडियो लिइनँ, टाउको दुखेर क्या गर्मी भएर मान्छेको चापा चापमा, त्यही भएर मैले भिडियो लिइनँ। आज फेरि हाम्रो गाउँको मान्छे मर्नु भएको रहेछ, मलामीहरू पनि थपिनु भयो चापा चापमा, टाउको दुखेर मान्छेहरूको पसिना गनाएर यस्तो टाउको दुख्यो, त्यही भएर मैले चाहिँ भिडियो लिन अनि यहाँ आएर फ्रेस हावा खाँदैछु। बडो टाउको दुख्यो। मेरो मम्मीले लगाइदिनु भएको थियो, मलाई मनपर्छ नि त रेडबुल, अनि मम्मीले लगाइदिएको कोसेली खाँदै घर जाँदैछु। उफ, हावा चलिरहेछ र पनि ओभरै गरम भइरहेछ। यहाँ हेर्नु न, झोलाले काँध दुखाएर। यो छोरी मान्छेहरू चाहिँ जता जता पनि भारी बोक्नुपर्ने, माइत जाँदा पनि यति नै हुन्छ, घर आउँदा पनि यति नै, कहिल्यै भारी नबोकी चाहिँ हिँड्नु पाइनँ हौ मैले। ओभरै टाउको दुखिरहेछ क्या, यस्तो गाडीमा कहिले हुँदैन थियो। आज चाहिँ धेरै मान्छेको चापाचाप भएर गर्मी भएर पनि होला, कसम घरमा गएर कहिले सुत्नु भइरहेको छ, तर माइतमा जस्तो त हुँदैन। अब फेरि आज पाहुना आउनुहुने अरे, अघि मलाई फोन गर्दै हुन्थ्यो फुपूले, आउँछु नै भन्दै हुनुहुन्थ्यो। अब गइसकेपछि खानातिर लाग्नु पर्यो, बुहारी भएपछि त गाह्रो पो छ त। हुन त जति नै बुझ्ने भए पनि होइन, जति अब जे जे भए पनि, तर ड्याडी आफ्नो ड्याडी मम्मी जस्तो खुलेर चाहिँ बोल्नु सक्दैन रहेछ है। तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। कति कुराहरू चाहिँ कस्तो आफूलाई कस्तो परिरहेछ नि, तर पनि त्यो कुरा चाहिँ खुलेर बरु नसके पनि गर्छु भन्ने टाइपको हुँदो रहेछ क्या। मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो? मलाई चाहिँ त्यस्तो लाग्छ है, कस्तो कम्फर्ट नै हुँदैन क्या। अब खै मलाई मात्रै हो कि म आफैलाई पनि प्रश्न गरिरहेको हुन्छु, अनि त्यत्तिकै प्रश्न गर्दा गर्दै हराउँछु। हाम्रो घर चाहिँ अब त बर्खा लाग्यो, सब मकै घारीले छोप्यो, मकै फेरि कम्ता राम्रो छैन। घुरे नदी पनि हरियो परि हुन थाल्यो। हेर्नु न, लै।
त्यति बुहारीको त होइन, भोलि बुहारीको त चस्मा लगाएको त आँखामा देखेँ मैले, चस्मा लाएर आएँ क्या।
घर आइपुगेँ, नुहाइधुवाइ गरेर घर सनाकसिनिक गरेर डिउ खाँदैछु। आँगन सागन बढाएर घरको सिगार लगाएर सनाकसिनिक पारेर अब म चाहिँ यति खाएर किचन पस्छु। फुपूहरू आउँदै हुन्छ, तरकारी बनाउनु छ। मैले घर छोडिसकेपछि त लथालिङ्ग नै भइहाल्छ, त्यही भएर आएर मलाई चाहिँ अलिअलि फोहोर देख्नु हुँदैन फेरि घरमा चाहिँ, त्यही भएर पहिला चाहिँ नुहाएँ अनि घर सफा गरेँ, त्यसपछि अब चिसो डिउ खाएर भित्र पस्ने हो। यो पनि कोसेली नै हो, मम्मीले सम्धिनीले सम्धिनीलाई पठाइदिएको। ओह, घर चाहिँ मैले सनक्कै पारेको चाहिँ आएर साँझ भयो, अब साँझ पर्यो। मलाई स्लाइन लगाउन आँटेको
के हुन्छ होला हौ?
अनि नलाइदिएको जस्तो भयो त मैले।
छु।
पढ्ने मान्छेलाई त थाहा छैन, नपढ्ने मान्छे
हजुर
लगाएको
ल गर्दैछु।
भाउजू, भाउजू, सासु भाउजू,
यता डक्टर निसाब।
भाउजू बेजती हुन्छ होला यहाँ हेर्नु न, सुत्रीले बाबु।
अनि के त गाउँघरमा यस्तै त सुत्री जेमा काम चलाऊ त्यस्तो ब्याजेत हुने कुरै हुँदैन नि, काम चलाऊ।
यहाँ लिन छ भान्जी, यहाँ बस न।
हुन्छ हुन्छ ल,
मोमा खुसी हुनुहुन्छ नि आज? खुसी हुनुहुन्छ नि?
खुसी खुसी।
ऊ
अनि रोप्दा चाहिँ कसो हो?
केही हुँदैन मुमा,
डराउनु हुँदैन, छिसिक गर्छ एकछिन कमिलाले चिलेको जस्तो।
यसो गर्नु मुमा, हेर्नु न बुढाबुढीको छ र
साला चाहिँ जानुभएको टस खोइ त।
यहाँ राख्नु मुमा, यहाँ यहाँ राख्नु, यहाँ यहाँ हात सिधा पार्नु त, हौ त राख्नु।
त्यसलाई कहाँ मान्नु अब त्यो
भाउजू यो पक्रिदिनु त एकपल्ट, भिडियो चाहिँ न मोमोको उठ्यो होला।
म चाहिँ तरकारी बनाउन आँटेको। यहाँ हाम्रो पाहुना। रात परिसक्यो, आज त 8 बजिसक्यो। फुपूहरूलाई खाना भोक लागिसक्यो होला।
छैन। यो आँखमा
तरकारी म चाहिँ पकाउँदैछु। हेर्नु न गर्मी, ओभरै गर्मी छ क्या। आम्मामामामा, झन् आगोमा बस्नु पर्दा त पसिना यस्तो निस्किरहेछ। बेलुकीको 8 बजिसक्यो, आज चाहिँ ढिलो भयो खाना। अब कुखुरा बनाउँदा काट्दा म ढिलै आइपुगेको, त्यही भएर अब यति भएपछि तरकारी पाक्छ। हेर्नु न चुल्हाको गति यस्तो कालो भइरहेछ। भोलि चाहिँ म दिउँसो किचन मर्मत गर्नु पर्यो।
हाम्रो पाहुनाहरूले चाहिँ यता खाना खाँदै हुनुहुन्छ है। यता मम्मी, फुपू, बहिनी। आजको तरकारी चाहिँ यस्तो भएको थियो, मैले देखाइनँ। टाउको दुखेर बोल्नु मन पनि छैन आज त। ल 9:30 भन्दा पनि उता कटिसकेको छ। यतिखेर त कति निन्द्रा पुगिसक्यो।